चुनावबाट भाग्दै कांग्रेस एमाले, सत्ताको खेलमा लुकेको रहस्य। जेनजी आन्दोलनको तुफानले पुराना राजनीतिक संरचनामा पारेको हल्लाले देशलाई चुनावतर्फ तानिरहेको छ। तर नेपालको दुई ठूला शक्ति कांग्रेस र एमाले अचम्मैको रूपमा पछि हटिरहेको जस्तो देखिन्छ। चुनाव घोषणा भएको छ, मिति तय भइसकेको छ, तर दुवै पार्टीको मुहारमा उत्साहभन्दा सन्देह बढी झल्किन्छ। मानौ चुनावभन्दा बाहिर कतै अर्को खेल चलिरहेको हो। सामान्यतया चुनाव र महाधिवेशन एक अर्काको सामिप्यमा बस्दैनन्, तर यसपटक परिस्थिति उल्टो छ। कांग्रेस र एमाले दुवैमा शीर्ष नेतृत्वका लागि असामान्य भिडन्त, गुट, रणनीति र छलिएको आस्थाका आरोप प्रत्यारोपले वातावरण तिक्त छ। यही आन्तरिक हलचलले उनीहरू बाह्य चुनावी मैदानमा उत्रनै नसक्ने अवस्थामा फसिरहेका छन् वा फसाइँदैछ। चुनावको तयारी एकातिर छ, तर उता दुवै पार्टी सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि कानुनी तरवार भाँच्दैछन्। चुनावमा जान चाहँदैनन्, संसद फर्काएर नयाँ समीकरणको खेल खेल्न चाहन्छन्। यही प्रश्नको उत्तर अहिलेसम्म राजनीतिक अँध्यारोमै छ। जेनजी आन्दोलनले पुराना दलहरूको हड्डीसम्म चिसो बनाइदिएको छ। जनताभित्र पुराना पार्टीप्रति बढेको असन्तुष्टि, भ्रष्टाचार विरोधी आवाज र नयाँ पार्टीहरूको तीव्र उदयले दुवै दल अप्रिय हारको पूर्वानुमान गर्दैछन्। भित्रभित्रै चिन्ता त्यही हो, यदि चुनाव भयो भने मत कहाँ जान्छ, कसले खोज्छ पुरानो गढ। गुपचुप रूपमा रणनीति बदल्दै कांग्रेस एमाले चुनाव पछाडि सार्ने वातावरण दुवै पार्टीमा समान रूपमा देखिन्छ। कुरा यति हो, कांग्रेस र एमालेको माग, तर्क र बयान सबै अचानक उस्तै उस्तै सुनिन थालेको छ। मानौ कहीँ अज्ञात कोणबाट एक समान धक्का काम गर्दैछ। पुराना नेता र पुराना संरचनामा जनताको भरोसा घटेपछि उनीहरूलाई चुनावभन्दा समय चाहिएको छ। समय दल पुनर्गठनका लागि, समय छवि सुधारका लागि र समय प्रतिस्पर्धी नयाँ शक्तिलाई कमजोर पार्ने प्रयासका लागि। यदि सर्वोच्चले संसद फर्कायो भने देश फेरि पुरानै राजनीतिक चौतारोमा फर्किन्छ। न त जेनजी आन्दोलनले खोजेको नयाँ दिशा मिल्छ, न त चुनावी सरकारको शपथले गरेको बाचा पनि पुरा हुन्छ। र यही घटनाले अहिलेको राजनीतिक वातावरणलाई अझ रहस्यमय बनाएको छ कि दुवै पार्टी वास्तवमै चुनावबाट भाग्दैछन् कि देशमा अर्को ठुलो राजनीतिक मोड सिर्जनाको गोप्य तयारी भइरहेको छ। थप अपडेटको लागि हेर्दै गर्नुहोला बागमती दैनिक। धन्यवाद।